छोरा दिउ त म। हुन्छ प्रभु, मलाई सान्त्वना हुने दिनु भनेर हात जोडिन्। फेरि यसो पुलुक्क हेरिदिनु भयो, तिनै कैकसीलाई गर्व रह्यो। 10 मास पूर्ण भएर छोरो जन्मियो।
नाचौँ।
नारायण बाबु कथै बिचरा रुँदै नरुनी। नारायण कुम्भकर्ण जन्मियो प्रभु, 6 महिनासम्म अलपत्ता निदाइरहने, 6 महिना उठेर खाइरहने, यस्तो अजम्बरको छोरो जन्मियो। फेरि बिलाउन गर्ने यो दैव मलाई के को आपत लगाइदिनु भयो? एउटा 10वटा शिर भएको बल्ल बल्ल हुर्काई, अर्को 6 महिना विपत्त मरे जिउँदा खबरै छैन, थाहा छैन, सुचो छ के को आपत भनेर बिलाउन गर्दै गर्दै पख पख मैया तिमीलाई यो तीन लोक 14 भुवनको सारा मोहन रूपी भगवानको रूप भएको एउटा छोरो दिन्छु भनेर भन्नुभयो।
टिभी पनि हो।
10 मास पूर्ण भयो, छोरो जन्मियो। विभीषण नाम गरेको छोरो जन्मियो। एउटा रावण 10 शिर भएको, एउटा कुम्भकर्ण उठ्दै नउठ्दै सुत्दै सुत्दै गर्ने एउटा विभीषण नाम गरेका छोरा, 3 भाइ छोरा जन्मियो, एउटा छोरी पनि जन्मिन्। तिनै कैकसीको गर्भबाट 4 बच्चा भए, 3 भाइ छोरा एउटा छोरी। ती ठुला ठुला 5-7 वर्षको भएपछि रावण, कुम्भकर्ण, विभीषण तिनै भाइ हल्का पहाडमा नारायण दैव तपस्वी गर्नलाई नारायण अनि पछि तपस गरिसकेपछि 12 वर्षसम्म तपस गरे, तैपनि ईश्वरले दर्शन दिनु भएन। कतिसम्मको मसुर भन्नु होला भने 10वटा शिर थियो। त्यही रावण राजाले जब एक शिर काटेर हवन गर्यो, अर्को काट्यो हवन गर्यो, अर्को काट्यो हवन गर्यो, 9वटा शिर काटेर हवन गर्दा पनि ईश्वरले दर्शन दिनु भएन। कस्तो अजामिल ईश्वर रहेछ यो, मलाई किन जन्म दियो, किन मैले माया कुरो दिएन? यो एउटा बाँकी रहेको 10 शिर पनि काटेर हवन गर्छु भनेर जब हतियार लाउन तयार पर्यो, नारायण बाबु पख पख भनेर के इच्छा छ त तिम्रो, ल माग त तिमीलाई वरदान दिन्छु भनेर रावणलाई भगवान नारायणले अगाडि आएर सोध्नुभयो। मैले मागेको कुरो पाउँछु भने माग्छु, नत्र माग्दिनँ भनेर बटारिन्छ फेरि। भइगयो, तिमीले मागेकै कुरो वरदान दिन्छु, लौ माग, मेरो लागि तिमीले यति 12 वर्षसम्म दुःख गर्यौ भनेर आकाङ्क्षा गर्नुभयो भगवान्ले। त्यसो भएदेखि कबल गरे हो त पक्कै मागेको कुरो दिन्छौ भने यो तीन लोक 14 भुवनको राजा म हुनुपर्छ, मैले जे भन्छु यो संसार मेरै अधीनमा चल्नुपर्छ। तर अहिलेसम्म ब्रह्माजीले सृष्टि गरेको मनुष्यले मेरो कालको गतिमा मलाई मार्नु पाउँदैन। नारायण हरि हुन्छ हुँदैन। तथास्तु भनेर वरदान दिनुभयो।
कुम्भकर्णलाई बोलाउनु भयो। मोहिनी रूपे भगवान नारायण महामाया शक्ति आएर त्यो दुष्कर मोह भएको कुम्भकर्णको बुद्धि नै बिगारिदिनु भएछ। अनि भन्यो, प्रभु मलाई 6 महिना सुत्न 6 महिना उठ्न वरदान दिनुहोस् भन्यो। तथास्तु भन्यो। सारा देवकुल इन्द्रकुल वरुणकुल हाँस्यो, हलाली हाँस्यो, कस्तो वरदान मागेको यो दैत्यले भनेर सारा हाँसे। अनि विभीषणलाई बोलाउनु भयो भगवान्ले, बाबु तिमी के का आशले तपस गर्यौ 12 वर्षसम्म भनेर सोध्नुभयो। प्रभु मैले यो तिनै लोकमा ईश्वरको कथा कल्पना यन्त्र सारा चाहिँ कहिल्यै नभुलौँ, मलाई केही चाहिँदैन अरू भनेर मागे। विभीषणले धाप मार्नुभयो। अनि सारा वरदान दिइसकेपछि रावण राजा सरक्क फर्केर गएर आफ्नो लङ्का सहरमा कुबेरलाई गएर आफ्नो दाजुलाई, दाजु तपाईँ राम्रोसित राजपाठ गर्नुहोस्, तर मेरो अधीनमा गर्नुहोस्, मलाई लङ्का सहर चाहिँदैन, म तिनै लोक कब्जामा लिन्छु, तपाईँ खोपाको देउता भनेर राजपाठ गर्नु भनेर रावणले आफ्नो दाजु कुबेरलाई हराएर आफू तिनै लोकमा भ्रमण गरिरहेको थियो। नारायण दैव कोही दिन कोही बारमा ओ सुमाली राजा नारायण। अनि आफ्नो मावलीपट्टिको हजुरबा कैकसीको पिता थियो नि सुमाली, पतालमा गएर बास बसिरहेको सो सुमाली आएछ आफ्नो नातिलाई भेट्नु। बाबु हेर, तिमीलाई मैले उसै विश्रवा ऋषि कहाँ लगेर तिम्रो मम्मीलाई छोड्या हुन कैकसीलाई यो लङ्काको राजपाठ गराउला भनेर छोराले गर्नु नपाए नि नातिले गर्छ कि भनेर पो मैले उ गरेँ।
प्यानिङ गरेर नि खिच्नु न।
कुबेरलाई हटाएर तिमी लङ्काको राजपाठ गर भने त्यति भन्दा पनि उनले मानेका थिएन। अनि आमा कैकसी आइछन्, बाबु मैले कुन आपतले तिम्रा 10वटा शिर भएको छोरा जन्मेर मैले हुर्काई बढाई पढाई सारा भक्ति भावले मैले दुःख गरेँ, यो कुबेरले राजपाठ गरेको लङ्का सहर लिन्छौ कि भनेर। यो बाबु रावण नारायण दैव लिन्छौ लिँदैनौ। ओ लङ्का आफ्नो जन्म दिने माताले मावाली हजुरबा सुमाली आएर यति गरेपछि कुबेरलाई भगवान नारायण इन्द्रले कवच दिएका थिए, ती सारा कवच फुटेर जब तिनै कुबेरलाई लङ्का सहरबाट हटाएर रावण राजाले नारायण दैव राजपाठ गरेर ओ दुःख दिए। नारायण अघि कश्यप अतिथि आफ्नो पालामा भक्ति र भाव गरेर तपस गरेर बसिया भगवान्ले दर्शन दिनुभएछ। प्रभु तिमीहरू के माग्छौ त कश्यप अतिथि भने तपाईँ जस्तै छोरो पाउनु पाए हुन्थ्यो, मलाई त्यही रहर छ भनेर मागेछन्। भइगयो, तिमीहरू दुई दम्पतिलाई म जस्तै छोरो पाउनु इच्छा छ भने मै तपाईँको छोरो भएर जन्मिदेऊ भनेर कबल गर्नुभएछ भगवान्ले कश्यप अतिथिका पालामा। अनि आयो त्रेता युग, रावणले यो दिग्विजय गरेर जनतालाई दुःख दिइरहेको रोइरहेको त्यो कुरो परमात्मा प्रभु कहाँ पुगेछ। अब म यो त्रेता युगमा रावणलाई दिग्विजय गर्नु पर्यो। अनि अयोध्याको सहरमा दशरथ राजाका सन्तान छैनन् अरे, तिनीले पुत्र यज्ञ गर्छन्, तिनकै अग्निमा गएर उत्पादन भएर चरु र पायस दिन्छन्, त्यो खाएर म जन्म लिन्छु भनेर भगवान रामले जन्म लिन आउनु भएछ। राजा दशरथले पनि पुत्र यज्ञ गर्नुभयो।
शान्ताका पतिलाई बोलाएर स्वर्गका विश्वामित्र वाचक उपवाचक बनाएर भागवत यस्तै जपना गरेर बस्नु भएको। एकापट्टि हवन पनि तयार गरेको थियो। हवन गर्दै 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 जाँदा 7 दिन भएपछि तिनै अग्नि उत्पत्ति भएर महाराज तिम्रो सन्तान भएनन् भने होइन, ल यो चरु र पायस ल्याएर तिम्रो तिनैवटी रानीलाई खान देऊ। नारायण दैव सन्तान हुनेछ। जब परमात्माले तिनै लोकमा लीला गर्ने सन्तान हुनेछ भनेर पायस र चरु दिनुभएको, राजा दशरथले आफ्नी तिनैवटी रानीका बीचमा ल्याएर त्यो पायस र चरु दिनुभएको। नारायण दैव दुई भागी गरेर जेठी रानी कौशिला र माइली रानी कैकेयी दुवै दिदी बहिनी मिलेर दुई भाग गरेको रहेछन्। कान्छी रानी सुमित्रा आएर ए दिदी के चिज हो यो, मलाई पनि पाउँछु कि मैले पनि भनेर सोधिनु। अनि बहिनी किन नपाउनु भनेर कौशिलाको भागबाट अलिकति र कैकेयीको भागबाट अलिकति खटाएर नारायण दैव तिन भाग गरेर नारायण यही पास र चरुद्वारा तिनैवटी रानी जेठी रानी कौशिला माइली रानी कैकेयी कान्छी रानी सुमित्रा तिनैवटी रानीलाई गर्भ रह्यो। जब 1 महिना 2 महिना 3 महिना 7 महिना 10 मास पूर्ण भयो। परमात्मा प्रभु चैत महिनाको रामनवमीको दिन भएपछि जेठी रानी कौशिलालाई नारायण दैव व्यथा लागेछ। चैते दसैँको रामनवमीको दिन परमात्मा प्रभु रामचन्द्रको जन्म भयो। अनि पछि माइली रानी कैकेयीको गर्भबाट पनि छोरा जन्मे। सारा रमाइलो हुँदै हुँदै थियो। कान्छी रानी सुमित्राको गर्भबाट नारायण दैव दुई भाइ जन्मेछन्। तिनटी रानीको बिचमा चार भाइ छोरा जन्मे, राम लक्ष्मण भरत शत्रुघ्न चार भाइ छोरा जन्मे। परमात्मा प्रभु छैटौँ दिन छैटौँ हेराउनु भयो, एकादशीका दिन न्वारन गर्नुभयो। तिनै लोकमा जब प्रख्याति हुनेछन् बडा भाग्यमानी रहेछौ भनेर सारा कल्पना दिए। राम लक्ष्मण भरत शत्रुघ्न चारै भाइको सारा ब्राह्मणहरूलाई भोज दिनुभयो।
अनि तिमी भाग्यमानी रहेछौ महाराज, अहिलेसम्म सन्तान नभएको अपुत्रो राजा आज तिनटी रानीको बिचमा चार भाइ छोरा जन्मे, राम लक्ष्मण भरत शत्रुघ्न, यो तिनै लोकमा प्रख्याति हुने छन्, तिनै लोकमा भुवार हार्ने छन्, तिनै लोकमा लीला गर्ने छन्। नारायण महाराज धन्य भगवान परमात्मा प्रभु, तपाईँले आज मेरो कोखमा बसेर जन्म लिनुभयो, तिनै लोकको भुवार मलाई देखाउनु भयो। किन यस्तो अवगाची त तपाईँ बालक बनिदिनु भयो भने माता, तपाईँले अघिल्लो जन्ममा तपाईँ तपस गरेर मलाई तपाईँ जस्तै छोरो जन्माउँछु भनेर कबल गर्नुभएको थियो। लौ म यहाँ आएर जन्मिन्छु भनेकै हुँ, त्यही कारणले म जन्म लिएको। अब माता नारायण धन्ना अब यहाँ सुन्ने श्रोताहरूलाई अलिकति अप्ठ्यारो पनि पर्यो होला, बिहानदेखि निरारी हुनुहुन्छ। आज ठुलो एकादशी, भगवानको पूजा आज। अब हामी एकछिन
यति मात्र
ए हस् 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 अनि राम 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 राम, यो तिनै लोकमा प्रख्याति राम लक्ष्मण भरत शत्रुघ्न 5-5 वर्षको भएपछि हुन्छ हुन्छ।
थोरै अलिकति
हस्।
छ भने हाम्रै घरमा
जब तिनै लोकमा भगवान नारायण 5-5 वर्षको भएपछि स्वर्गबाट विश्वामित्र आउनुभएछ। महाराज आज तपाईँको दरबारमा राम्रा राम्रा गोरा गोरा तिनै लोकमा प्रख्याति राम लक्ष्मण भरत शत्रुघ्न चार भाइ छोरा छन् अरे, मेरो स्वर्गमा द्वारपाल छैनन्।
ल हुन्छ यतिको माथिको टाउको काटेर
मैले गए विजयलाई सराप गर्यो। भरत कुमारले बाहिर गएर 6 महिनापछि आउँदा भित्र जान नदिएर सराप परेर 3 जन्मसम्म राक्षसको कुल हुनु परोस् भनेर सराप पर्यो। मेरो द्वारपाल छैन एउटा कुरा। अर्को म यो पृथ्वीलाई आनन्द दिन्छु भनेर हवन गर्दा हिँड्दै मारिन सुबाहुले कहिले रगत वृष्टि गर्छन्, कहिले हड्डी गाउँछन्। नारायण दुःख अनि राजा
मैले जान्दैन। होइन, हाम्रो त्यहाँ यसो आउनु पर्यो नि त।
एकछिन हल्ला नगरौँ
यहाँ बस, एकैछिनमा माला ल्याएर आउँछु।
गुरुदेव, हल्ला नगरौँ है एकछिन है। जब परमात्मा प्रभु स्वर्गबाट विश्वामित्र आएर तपाईँको छोरा मलाई दिनुहोस् भनिसकेपछि राजा डराउनु गर्नुभयो। बल्ल बल्ल बुढेसकालमा पुत्र टिएकै गरेर जन्माएको छोरा अघिले दिएको पायस र चरु ल्याएर रानीलाई खान दिएर स्वर्गबाट विश्वामित्र आएर माग्नुहुन्छ, दिउँ भने कसरी दिउँ, नदिउँ भने ऋषिहरू कपटी हुन्छन्, सराप गर्ने हुन् कि, साह्रै डराउनु भयो। अनि डराएको थाहा पाएर विश्वामित्रले तपाईँको गुरु वशिष्ठलाई सोध्न, गुरुले जे भन्नुहुन्छ त्यही गर्नुहोस् महाराज, नडराउनुहोस् भनिदिनु विश्वामित्रले। अनि आफ्नो वशिष्ठ गुरु कहाँ गएर, गुरु आज विश्वामित्र मेरो छोराहरू माग्न आउनुभएको रहेछ, दिउँ भने कसरी दिउँ, नदिउँ भने ऋषि सराप गर्छन् कि भनेर भने, यी तिम्रा छोरा होइनन् पो भनिदिए वशिष्ठले। यो तिन लोकमा भुवार हेर्न आएका यी दुई भाइ तिम्रा छोरा होइनन्, राम लक्ष्मण भरत शत्रुघ्न तिम्रा छोरा हुन्, तर कुन चाहिँ कुन कुन भाइ लान्छन्, तपाईँ दुई भाइ राख्नु, दुई भाइ दिनुहोस् भने त राजा खुसी हुनुभयो। के ऋषिदेव नारायण दैव लैजाऊ छानेर, ओ राम लक्ष्मण नारायण दैव बना रुख काट्न गए त बाङ्गो कसले काट्छ र? सोझो काट्ने हो नि सबैले। विश्वामित्र लाटा थिएन, रामलाई र लक्ष्मणलाई छाने, राम लक्ष्मणलाई लिएर जान्छु भने राजा पनि खुसी हुनुभयो। राजा दशरथ खुसी भएर पठाइदिनु भयो। विश्वामित्रले लिएर जानुभयो। जाँदा जाँदै जङ्गलमा दैत्यहरू हात पसारेका रहेछन्। 4000 हातसम्म चाहिँ पसारेर बसेका दैत्यहरू यहीँबाट आउँछन्। राम लक्ष्मण विश्वामित्रले ल्याउनुहुन्छ भनेर बसिरहेको रहेछ। जाने बित्तिकै दैत्यहरूले बाटो छेक्या थाहा पाएपछि रामले, बाबु भाइ हेर दैत्यहरूले बाटो छेके के गर्ने भने यसलाई भुक्याइदिने भने लक्ष्मण सारा हात काटेर बाउली त्यहाँ खसालिदिए। अनि त्यो मुढो पनि आइलाएर लड्न आयो, त्यसलाई पनि काटिदिनु भयो। काटिदिएपछि अघि ऋषिकुलमा सराप परेर दैत्य बनेको रहेछ।
के हो त फर्केरै छैन।
अनि भगवानको अगाडि प्रभु मलाई यो अपराधबाट उम्काइदिनु भयो, म स्वर्ग गएँ, तपाईँलाई बधाई छ भनेर राक्षस दैत्य कुलबाट छोडेर देवता कुलमा गयो।
उहाँको सौराले मेरो सौराले एकै ठाउँ हो।
नारायण दैव गए सरासर।
उहाँको टोली हो।
नारायण स्वर्गमा गइसकेपछि 14 दिनमा 14 कला, 4 वेद, 18 पुराण सारा विश्वामित्र गुरुले राम लक्ष्मणलाई पढाउनु भयो।
अनि के प्रमिला उता गयो?
सारा वेद व्यासहरू सारा आश्रित सारा पढाइसकेपछि अनि भन्नुभयो राम लक्ष्मणले, खोइ तपाईँका अब यो दैत्यहरू मारिच सुबाहुले दुःख दिए भन्नुहुन्थ्यो, खोइ त दैत्यहरू त आएनन् त, यहाँ कतै पनि देख्दिनँ म भनेको।
त्यही त त्यहाँ देखाएको थिएँ मैले।
यी दैत्यहरू म आएको थाहा पाउने बित्तिकै भागे क्यारे। तपाईँहरू ऋषिकुललाई बोलाएर हवन गर्नुहोस् त। हवन गरेपछि धुवाँ देखेर आउँछ कि दैत्य? सारा नैमिषारण्य क्षेत्रबाट ऋषिहरूलाई बोलाएर 88,000 ऋषि आएर नारायण दैव हवन गर्नुभयो। दैत्यले हवन गरेको धुवाँ देख्ने बित्तिकै मारिच सुबाहु सरासरी आएर उनै भगवानका यज्ञमा अगाडि बढ्यो। मारिचलाई नारायणले देख्ने बित्तिकै एक मुक्का हानेर समुद्रको बिचमा पछारिदिनु भयो। सुबाबुलाई अग्निबाण झिकेर भसक्कै बनाएर डढाइदिनु भयो। नारायण दैव लाभा अबिरीको सारा लाभा अबिरको वर्षा भयो। सारा मारिचलाई हटाएर सुबाबुलाई मार्ने बित्तिकै नारायणको दिग्विजय त्यो ठाउँमा
माइक दिनुपर्ने एउटा, माइक दिनु पायो भने नि एउटा।
माइक साह्रै राम्रो
सारा भयो। राम लक्ष्मणलाई राम राम जपेर सारा तिनै लोकका जनताले बधाई दिनुभयो।
पछि किन पर्दैन।
परमात्मा प्रभु दैत्य मर्यो। केही दिनपछि अर्को एउटा कथा जोडियो। उनै भानुभक्त रामायणबाट कथा जोडिएको। जनकपुरका राजा जनकको सन्तान भएनन्।
अब के गर्ने? आफ्नो गुरुलाई गएर सोध्नुभयो, गुरु मेरो सन्तान भएनन्, म जनकपुरको धाममा राजपाट गर्दिनँ, म जङ्गल जान्छु भनेपछि उनैका गुरु ऋषिदेव आएर, ये महाराज नारायण दैव बाहुली पसार। नारायण आफ्नो गुरुले कथा बुझेर मात्रै गाउनुहोस् है, अलिकति भजन चाहिँ हेर्न पर्यो, कोर्न पर्यो, बाहुली पसार भने तपाईँहरूले हेर्दा हेर्दै भन्नु,
होइन होइन, ठिक छ, हामीले मिलाएर भने त्यो त अलि भयो होला।
अलिकति बुझेर गाइदिनु होला, हल्ला नगर्नु होला, कथा भनेको सुन्नु होला। मैले पहिले उच्चारण दिए हुन्छु। जब हेर्न पर्यो, कोर्न पर्यो, बाहुली पसार भनेपछि आफ्ना गुरुले सारा बाहुली पसारेर हेर्दाखेरिमा त तिम्रो सन्तान त हुन्छ नि त, किन हुँदैनन्? तर पुत्र यज्ञ गर्नुपर्छ। किन गर्नुपर्छ भने तर ठुलो एउटा मास चाहिन्छ पुत्र यज्ञ गर्नलाई। शिवजीको परशुरामले सदाएको धनु पनि राख्नुपर्छ, अनि त्यो मण्डप बनाउने ठाउँमा सुनको हलाले जोत्नुपर्छ महाराज भनेर सारा गुरुका कुरा सुनेर राजा जनकलाई केही खाँचो दिएन। सुनको हलो बनाए, तामाको हरे, सुन चाँदी कसन तमनको नारायण दैव नाराजो तारा। ओ जनक राजा नारायण सुन चाँदी कसन तमनका सारा नारा जोतारा बनाएर राजा जनकले जाह्नवी नदीका किनारमा ठुलो चौर रहेछ, त्यहाँ समिधा पाइनी, जल पाइनी, कुश पाइनी, फुल बगैँचा सारा जे पनि पाइनी भएको हुनाले तिनै जाह्नवी नदीका किनारमा गएर राजा जनकले सुनको हलो लिएर गएर पहाड पर्वतका गोरु बनाएर नारायण दैव लागे जोत्नलाई। नारायण तीन नेत्र जाने राजाका भाइ भरदार मन्त्री सरदार सारा बोलाएर यहाँ मण्डप बनाउँदै गर, म यो बाक्सा लिएर दरबार जान्छु भनेर जानुभयो। आफ्नो दरबारमा गएर रानीसँग साँचो मागेर नारायण दैव लागे खोज्नलाई। नारायण जब सुनको बाक्सा खोलेर हेर्दा भित्र धप धप बलेकी साह्रै राम्री योग मायाले भरिपूर्ण भएकी कन्या पो देख्नुभयो। म सन्तान नभएको अपुत्र राजा आज सुनको हलाले जाह्नवी नदीका किनारमा जोत्न जाँदाखेरि पहिल्यै सियोमा सुनको बाक्सा मिल्यो। धनमा भए पनि होइन, धनै धनको पूर्ण सुनको बाक्सा। त्यो बाक्सा खोलेर हेर्दा श्याम सुन्दर कन्या रहेछन्। अनि गर्भदान गराउनु भयो, कर्मदान गराउनु भयो। सारा जस्तै ब्राह्मणले अग्नि जगाएर चुडा कर्म व्रतबन्ध गरेर हवन गर्छन्, त्यस्तै गरी ती बालिकाको सारा कर्म गर्दै गर्दै लगेर 11 दिनमा न्वारन गराउनु भयो, नामकरण गर्नुभयो। ऋषि ज्योतिषीहरूले आएर यी जाह्नवी नदीका किनारमा फेला पारे हुनाले जानकी पनि भन्छन्, पहिल्यै सिंहमा फेला पारे हुनाले नारायण दैव सीता भनेर।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।